धमलाको हमला, धमलाको हमला, धमलाको हमला।
नमस्कार आदरणीय दर्शकहरू, आज हामी कार्यक्रम धमलाको हमलामा छौँ। देशको समसामयिक राजनीतिक घटनाक्रमको सही र सटिक विश्लेषण गर्नको लागि हामी यहाँ उपस्थित भएका छैनौँ। आज हामी नेपालको चलचित्र क्षेत्रको समीक्षा गर्नको लागि नेपाली चलचित्र क्षेत्रको भविष्य कस्तो छ नेपालमा र आजको दिनमा युवा पुस्ताले किन र के का लागि फिल्म हेर्ने, कस्तो किसिमको फिल्म बनाउने, आजको कार्यक्रममा हामी नेपाली चलचित्र क्षेत्रको चिरफार गर्नेछौँ र नेपाली चलचित्र क्षेत्रमा लागेका नायक र नायिकाहरूको बारेमा आज हामी साँच्चीकै भन्यो भने उनीहरूको भविष्यको बारेमा पनि हामी आज निकै रोचक र घोचक कुराकानी गर्नेछौँ। देश यतिखेर अन्यलमा छ, समस्याको समाधान हुन सकेको छैन, अघोषित नाकाबन्दी छ, नाका छिटै खुल्छ भनेर नेताहरूले बताएका छन् र प्रधानमन्त्री केपी शर्मा ओली भारत जाँदै हुनुहुन्छ। त्यसैले नेपाली चलचित्र क्षेत्रको भविष्यको बारेमा आज हाम्रो बीचमा कुरा गर्नको लागि धमलाको हमलामा नेपाली चलचित्र क्षेत्रका बहुआयामिक व्यक्तित्वको धनी दिनेश डि.सी हुनुहुन्छ। दिनेश डि.सी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद ऋषि सर, र आज धमलाको हमलामा म आएको छु। सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
दिनेशजी, तपाईँ र भुवन केसीको सम्बन्ध कस्तो छ आजको दिनमा? भुवन केसीको नाम लिने बित्तिकै तपाईँले गुलाबको फुल दिनुभयो, त्यसो भए भुवन केसी र तपाईँको बिचमा राम्रो सम्बन्ध छैन।
होइन, यो गुलाबको फुल त प्रेमको प्रतीक हो ऋषि सर। मेरो सम्बन्ध राम्रो नै छ। भुवन दाई एउटा सिनियर फिल्म कर्मी हुनुहुन्छ, उहाँ राम्रो सिनेमा बनाउने मान्छे हुनुहुन्छ। उहाँ लामो समयदेखि काम गरिराख्नु भएको भए पनि निर्देशकको रूपमा उहाँ कान्छा निर्देशक हुनुहुन्छ।
पछिल्लो समय तपाईँले विभिन्न अन्तर्वार्ता दिँदाखेरि बोल्दाखेरि उहाँको नामै नलिकन बोल्न थाल्नु भएको छ नि।
होइन, म लिन्छु जस्तो अहिले नै भर्खर लिएँ भुवन केसी।
आज लिनुभयो धमलाको हमलामा, तर दिनेश डि.सी र भुवन केसीको सम्बन्ध चिसिएको छ, सबैलाई थाहा छ।
हो, म यसरी भन्छु, काठमाडौँको टेम्परेचर पनि चिसो भएको छ, भेटघाट पातलो भएको छ, जनसङ्ख्या ठुलो छ, त्यसकारणले त्यो चिसिएको हुनसक्छ।
के कारणले चिसियो तपाईँ र भुवन केसीको सम्बन्ध?
म दुईवटा कुरा भन्छु। भुवन केसी दाईलाई म एकदम सम्मान गर्छु, उहाँको चलचित्र लाग्दैछ र मेरो पनि चलचित्र लाग्दैछ।
उसो भए प्रतिस्पर्धा छ,
एकै डेटमा दिनेश डि.सी.ले निर्देशन गरेको र पहिलोचोटि द दिनेश डि.सी प्रोडक्सनले निर्माण गरेको चलचित्र पनि लाग्दैछ। र जब उहाँले आफ्नो फिल्मको पब्लिसिटी सुरु गर्नुभयो, त्यो मिडियाका साथीहरूले सोध्नु हुँदाखेरि चाहिँ दिनेश डि.सी.को पनि होइन, उहाँले दिनेश डि.सी यसको जवाफमा हो त्यो चाहिँ मैले नाम नलिएको, दिनेश डि.सी.को फुलै फुलको मौसम तिमीलाई भन्ने चलचित्र पनि त्यही दिन लाग्दैछ भनेर भन्दाखेरि मेरो चलचित्रको लडाइँ भनेको विदेशी चलचित्रसँग हो, हिन्दी र अङ्ग्रेजीसँग, नेपाली चलचित्रसँग मेरो लडाइँ छैन भनिदिनु भयो।
अनि तपाईँले नामै नलिकन भन्नुभएको छ भनेर भुवन केसीले भन्नुभयो।
यदि तपाईँलाई एउटा सिनियर जर्नलिस्ट होइन, अथवा चाहिँ अहिले विजय कुमार पाण्डे, हामीले टक सो हेरेको अब टेलिभिजनमा हामी सानै हुँदा होइन, विजय कुमार पाण्डेले दुई चारवटा टिभीमा इन्टरभ्यू लिएर हुन्छ र भनेर तपाईँलाई एज टेलिभिजन होस्ट नमान्ने हो भने तपाईँलाई कस्तो हुन्छ होला? किनभने हरेकको आयतन र परिधि हुन्छ, हरेकको उचाइ हुन्छ, हरेकको डेडिकेसन हुन्छ।
त्यसो भए भुवन केसीको चलचित्रको कुरा गर्दाखेरि आज दिनेश डि.सी.सँग प्रतिस्पर्धा रहन्छ।
त्यस कारणले उहाँको भनाइअनुसार म त होइन, मेरो भनाइअनुसार त एउटा नयाँ यहाँ तल हाम्रो हिमालय टिभीको क्यान्टिनमा चिया बनाउने मानिसले पनि सिनेमा बनाउनु भयो भने र एकै दिन लाग्दैछ भने यो खुला अर्थतन्त्र र खुला बजार हो, प्रतिस्पर्धा एकदमै हुन्छ।
तपाईँको भनाइअनुसार के भन्नुहुन्छ?
र सिनेमा भनेको त्यस्तो चिज हो जो भूकम्प जस्तै हो, यसको व्यापारको प्रेडिक्सन गर्न सकिँदैन।
त्यसो भए तपाईँले अन्तर्वार्ता दिँदाखेरि विभिन्न च्यानलमा युट्युबमा बोल्दाखेरि भुवन केसीको नाम नलिनु भएको हो।
त्यसको तुरुन्तै अब म यहाँलाई बताउँछु, त्यतिखेर चाहिँ उसले भुवन दाईको अन्तर्वार्ता राखेर मेरो अन्तर्वार्ता सँगै राखेको थियो, तर अर्को एउटा पत्रकार साथीले चाहिँ मेरो मात्रै अन्तर्वार्ता निकालेर हालिदिनु भयो। अहिले हामीले आधी घन्टा बोलेको कुरामा 5 मिनट मात्रै मेरो उत्तर निकालिदिने हो भने त्यो नेगेटिभ लाग्छ, किनभने यसको परिवेश हुन्छ इन्टरभ्यूको। त्यस कारणले भुवन दाई र मेरो सँगै इन्टरभ्यू आएको भए मैले बोलेका कुरा एकदमै सही थिए, तर मेरो मात्रै इन्टरभ्यू निकालेर फेरि त्यो पुनः युट्युबमा राखियो, त्यसले गर्दाखेरि अलिकति कन्ट्रोभर्सी भयो। तर केही छैन, नाम होस् बदनाम होस् गुमनाम नहोस्।
त्यसो भए भुवन केसी र तपाईँको बिचमा जबसम्म चलचित्रहरू छ नि प्रदर्शनी हुँदैन र प्रतिस्पर्धा हुँदैन र काठमाडौँवासीहरूले जबसम्म चलचित्र हेर्दैनन् तबसम्म बोलचाल हुँदैन।
होइन, बोलचाल हुन्छ। मैले हिजो मात्रै एउटा कार्यक्रममा उहाँको सिनेमालाई, मेरो इन्टायर कार्यक्रमको एमसी म थिएँ, मेरो सिनेमा फुलै फुलको मौसम तिमीलाईको मैले नाम नै लिइनँ, तर उहाँलाई आउनु हुँदाखेरि उहाँको चलचित्रको डेट र नाम समेत भनेर मैले उहाँलाई शुभकामना दिएँ। त्यहाँभन्दा एउटा सञ्चारकर्मीको हैसियतले मैले त्यो काम गरेँ।
तर जब म मेरो प्लेटफर्ममा जान्छु, उहाँले जबसम्म मलाई मेरो सिनेमालाई स्वीकार गर्नुहुन्न भने मैले पनि मेरो अस्तित्व स्वीकार गर्दिनँ। यो अस्तित्वको पनि लडाइँ हो।
आजको दिनमा तपाईँ र भुवन केसीको बिचमा अस्तित्वको लडाइँ छ चलचित्र क्षेत्रमा, चलचित्र बजारमा।
उहाँको एङ्गलबाट हेर्दाखेरि र यसबाट अस्तित्व सकिने पनि होइन।
कसले बाजी मार्ला त उसो भए, दिनेश डि.सी कि भुवन केसी? चलचित्रको कुरा गर्दाखेरि, अब प्रदर्शन चलचित्रको कुरा गर्दाखेरि
यो हरेकले आफ्नो चलचित्र राम्रै बनाएको हुन्छ, कथा राम्रै लेखेर राम्रै लागेर कथा लेखिएको हुन्छ, राम्रै लागेर त्यहाँ पचासौँ लाख रुपियाँ खनाइएको हुन्छ, राम्रै लागेर 1.5 देखि 2 वर्षसम्म 70 जना मानिसहरू खटेका हुन्छन्। नराम्रो सिनेमा फ्लप सिनेमा बनाउँछु भनेर कसैले पनि बनाउँदैन। चलचित्रको बजार मैले भने ऋषि सर, चलचित्रको बजार मैले भने प्रेडिक्टेबल हुँदैन।
त्यसो भए भुवन केसीको चलचित्रलाई तपाईँ पछार्न सक्नुहुन्छ? त्यसलाई असफल बनाउन सक्नुहुन्छ?
प्रेडिक्टेबल। मैले उहाँको चलचित्रलाई असफल बनाउनको लागि मैले चलचित्र बनाएको होइन, मैले मेरो एउटा सफल चलचित्र सिर्जना दिन बनाएको र मेरो व्यापार आफ्नै छ। वर्षमा 52 हप्ता हुन्छ, 115वटा नेपाली सिनेमा बन्छ। हप्तामा 3वटा सिनेमा लागेन भने तपाईँ खुसी हुनुपर्छ, 2टा सिनेमा लागेको छ, I'm happy. मेरो
तर पनि दिनेश डि.सी तपाईँले स्पष्ट रूपमा भन्नुपर्छ नेपाली जनतालाई, भुवन केसी र तपाईँको चलचित्र एकै दिन हलमा लाग्यो होइन?
हो हो हो, डेफिनेटली म त मेरो चलचित्रकै विज्ञापन गर्छु, मैले मेरै भन्ने हो नि,
कुन चाहिँ चलचित्र हेर्न जाने नेपाली जनता? किन तपाईँको चलचित्र हेर्ने, भुवन केसीको नहेर्ने?
होइन? उहाँको पनि हेर्नुहोस्, त्यो दर्शक यो खुला बजार हो। म वाइवाई चाउचाउ को व्यापार गरिरहेको छु भने वाइवाई चाउचाउ खानु भन्नुहोस्, तर अर्को चाउचाउ कोही खान चाहनुहुन्छ भने हामी रोक्न सक्दैनौँ। म सुजुकी सेलेरियो चढ्छु, अर्कोले टक्सन चढ्ला, त्यो आफ्नो कुरा हो।
उस भए चलचित्र प्रेमीहरूले तपाईँको चलचित्र हेरिदेला नि त भुवन केसीलाई छोडेर।
डेफिनेटली हेर्नुहुन्छ, होइन? डेफिनेटली यो चाहिँ खुला व्यापार बजार हो। यहाँ कोक मात्रै चल्दैन, पेप्सी पनि चल्छ र पेप्सीको पनि आफ्नै मार्केटहरू हुन्छन्। हामीले
उसमा नेपाली चलचित्र क्षेत्रमा भुवन केसीको भविष्य छैन,
छ, सबैको भविष्य छ। राम्रो चलचित्र बनायो भने भविष्य छ, तर कसैले कुनै
तर उहाँको चलचित्रले नेपाली जनतालाई साँच्चीकै मनोरञ्जन दिन सक्दैन हो।
होइन सक्छ।
क्लियर कट है, सिधा प्रश्नको सिधा उत्तर।
सिधा प्रश्नको सिधा उत्तर। भुवन केसीकै बारेमा मात्रै प्रश्न तपाईँ मलाई सोध्नुहुन्छ भने हो
होइन, आजको दिनमा तपाईँ र भुवन केसीको सम्बन्धको बारेमा, चलचित्रको बारेमा मैले जनतालाई छ नि बताउनै पर्छ, किनभने तपाईँहरूको बिचमा यतिखेर वाक्य युद्ध छ, आरोप प्रत्यारोप छ।
बताउनु पर्दैन, होइन होइन होइन
तपाईँहरू जसरी विवादमा पर्नु भएको छ नि चलचित्र निर्माणलाई लिएर, चलचित्र प्रदर्शनीलाई लिएर, दिनेशजी,
होइन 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 होइन, तपाईँले ठुलो स्वरले बोलेर यो कुरा राइट हुँदैन, म एकदम मान्छु। कुनै पनि के अरे हामीले मैले चाहिँ मेरो तर्फबाट कहिले पनि मैले नेगेटिभ बोलेको छैन। उहाँले जब मेरो अस्तित्व स्वीकार गर्नु भएन त्यसपछिको मात्रै कुराहरू हुन्। चलचित्र 4वटा चलचित्र लागिरहेको छ, त्यो चलचित्रहरूको किन हल्ला हुँदैन त? एउटै सिनेमा एउटा 4वटा चलचित्र लागिरहेको छ, तर यसको किन हल्ला हुन्छ भन्दाखेरि भुवन केसी पनि एउटा राम्रो निर्माता हुनुहुन्छ।
उसो भए फुलै फुलको मौसमको विशेषता के हो त?
दिनेश फुलै फुलको मौसम तिमीलाई भनेको एउटा त्यस्तो प्रेममय कथा हो जो
फुलै फुलको मौसम तिमीलाई,
यसमा काँडा छैन, फुल मात्रै छ, त्याग र समर्पण छ, माया छ, स्नेह छ।
गुलाबको फुलमा त काँडा पनि हुन्छ नि,
हामीले काँडा रहित फुल राखेको छ, आफ्ना मान्छेलाई काँडासहित दिएको छैन। तपाईँको हात घोच्दैन, तपाईँ राम्ररी समाउन सक्नुहुन्छ Rishi sir.
काँडा चाहिँ निकालेर फालिदिनु भएछ होइन?
Definitely I will do that, किनभने फुलै फुलको मौसम तिमीलाई हो र यो फिल्म चाहिँ एउटा त्यस्तो प्रेममय कथा हो। प्रेम कथा सबै कथा हुन्छ, तर हाम्रो फिल्म चाहिँ नेपाली परिवेशको सुपर नेचुरल पावरमा आधारित फिल्म हो फुलै फुलको मौसम तिमीलाई, जो फागुन 21 गते रिलिज हुँदैछ। र यसमा प्रेम कथा छ, यसमा आजसम्म नदेखाइएको डबल रोल छ।
कस्तो किसिमको प्रेम कथा छ यसमा?
यो प्रेम कथा त्याग र समर्पणको कथा छ, तारादेवीको गीतबाट बनाइएको।
त्याग समर्पण भनेर नेपाली प्रेम बजारमा आजको दिनमा कसलाई भन्ने?
त्यस्तो उदाहरण दिन लायक त छैन होला, भए पनि टेलिभिजनबाट दिन नमिल्ला।
बताउनुहोस् कोही छ भने दिनुहोस्। आज तपाईँ टेलिभिजनबाट
त्यो कतिपय कुराहरू टेलिभिजन र मिडियामा भन्न नमिल्ने हुन्छ ऋषिजी।
कतिपय कुरा भन्न पनि मिल्छ नि प्रेमको बारेमा।
भन्न मिल्ने कुरा त मैले भनिहालेँ नि, प्रेम र त्याग र समर्पणको कथा छ, जुन कथालाई मैले टेलिभिजनमा देखाएको छु। जीवनमा भोगिएका सबै कुराहरू यहाँ छन्।
तपाईँले पनि धेरैसँग प्रेम गर्नुभयो जीवनमा,
धेरैसँग गरेँ
चलचित्रसँग प्रेम गर्नुभयो, श्रीमतीसँग प्रेम गर्नुभयो,
मैले, हरेकसँग प्रेम गरेँ मैले, हरेक श्रीमतीसँग प्रेम गर्नै पर्यो नि, नभए जीवन कसरी चल्छ।
राम्री राम्री नायिकासँग प्रेम गर्नुभयो।
नायिकाहरूले पनि प्रेम गर्नुभयो र त्यो प्रेम तपाईँले सोच्नु भएको र तपाईँको आँखामा झल्किएको नसा जस्तो प्रेम होइन, राम्रो प्रेम होइन भाइ।
होइन, बाहिर चर्चा परिचर्चा बस्छ, दिनेश डि.सी मनमा बस्ने धेरै नायिका छन्।
होइन, यस्तो तपाईँले भन्नुभयो त्यो पनि म स्वीकार्छु, मेरो मनमा बस्ने नायिका छन्, तर मनमा बस्ने थुप्रै नायिका छन्, तर गर्लफ्रेन्ड र श्रीमतीको रूपमा होइन।
अनि नायिकाको
मेरो गर्लफ्रेन्ड मेरो श्रीमती नै हो, जसलाई मैले बिहा गरी ऊ एक्स गर्लफ्रेन्ड भएर घरमा बसिसकेँ, अरू गर्लफ्रेन्ड छैन।
अरू गर्लफ्रेन्ड छैन तपाईँको? कसैले विश्वासै गर्दैन।
एकदम विश्वास गर्नुहोस् यो होइन।
दिनेश डि.सी धेरै गर्लफ्रेन्ड छ भन्छन् मान्छेहरू बजारमा, चलचित्र क्षेत्रमा।
म यहाँलाई बताउँ, म एउटा खुला दिलको मान्छे हो। मान्छेले भन्छन् कि तँ त युरोपमा जन्मिनु पर्थ्यो भनेर। म अलिकति स्वतन्त्र विचारको मान्छे हो र मसँग नजिकमा रहेका मानिसहरूसँग म राम्ररी घुलमिल हुन्छु र राम्ररी नजिकिन्छु र त्यो नजिकिएको कुराहरूलाई कतिले गलत इन्टरप्रिटेसन गर्छन् र त्यही गलत इन्टरप्रिटेसन कारण पहिलोचोटि म अमेरिका जाने बेलामा मेरो सानी छोरी मलाई एयरपोर्टमा मलाई हक गरिरहेको एउटा फोटो आयो।
यी कुनै नयाँ नायिका हुन सक्दछन्, दिनेश डिसीलाई यसरी चोचै तन्काएर उत्कट प्रेम प्रदर्शन गरिरहेका यी नायिका को हुन्, आगामी अङ्कमा लेखिनेछ भनेर समेत लेख्यो, जबकि ऊ मेरो छोरी थिए। यो गसिपको कुरा हो। म ऋषि सर
दिनेश डिसीजी, तपाईँ धेरै युवतीहरूलाई छ नि साँच्चीकै भनियो भने मनले मन पराउनुहुन्छ हो किन?
होइन, मनले मैले त जेनिफर लोपेज
मनदेखि नै मन पराउनुहुन्छ, तर विवाह गर्न सक्नुहुन्न किनभने भाउजू घरमा हुनुहुन्छ।
होइन, त्यस्तो त त्यो भयो भने किन जीवनमा मलाई त्यो प्रकारको चाहिँ मन पराएको भए त नहुन्थ्यो कि, त्यो होइन। जेनिफर लोपेजदेखि म क्याट्रिना क्याफदेखि लिएर करिश्मा मानन्धरसम्मलाई मन पराउँछु, एकदमै मन पराउँछु, एकदमै नजिक छु उहाँहरूसँग, नेपालीहरूसँग चाहिँ मन पराउनु त पाप होइन नि, सुन्दर चिजलाई कसले मन पराउँदैन। तर उसँग अभिव्यक्ति हुने बित्तिकै प्रत्येक प्रत्येक
उसो भए तपाईँ राम्री केटी देखेपछि त्यसलाई आफ्नो श्रीमती बनाउन चाहनुहुन्न।
श्रीमती बनाउन चाहन्न, किन मैले त बनाइसकेँ नि। एउटी राम्री षोडशी स्त्री देखेँ, ती षोडशी स्त्री देखेपछि मलाई मन लाग्यो, योसँग म जीवन बिताउन सक्छु भन्ने लाग्यो, मैले प्रपोज गरेँ, उनले स्वीकारिन्, त्यसपछि मैले उनलाई विवाह गरेँ र उनी मेरो घरमा छिन्, मेरो मनमा छिन्। अरू पनि
भाउजू र तपाईँको बिचमा द्वन्द्व छैन, विवाद छैन चलचित्रलाई लिएर नायिकाहरूको कारणले?
त्यो छैन छैन छैन। मेरो घरको पेरिफेरीमा सिनेमाको कुरा हुँदैन। यो कुरा तपाईँ मसँग नजिकमा रहेका मानिसहरू जस्तै दीपक राजगिरी, जितु नेपाल, दमन्दर प्याकेती, गोपाल नेपाल पिष्टलाई सोध्न सक्नुहुन्छ, मेरो घर कुन स्ट्रक्चरमा छ भनेर सन्तोष पन्तलाई सोध्न सक्नुहुन्छ।
उस भए घरमा चलचित्रको बारेमा चर्चा परिचर्चा र बहस हुँदैन।
हामी डिस्कस गर्दैनौँ र हाम्रो गसिप कलममा लेखेका सबै पत्रिकाहरू घरमा स्क्रिन पनि हुँदैन। मेरो बारेमा
तर तपाईँ निकै बाठो मान्छे हो नि दिनेश डिसीजी,
अब ऋषिजीको साथी हुँ, अलिकति बाटो त हुनै पर्यो।
किनभने तपाईँले राम्रो युवती देखेपछि भाउजूलाई लगेर चिनाइदिनुहुन्छ, साथी बनाइदिनुहुन्छ।
जसरी तपाईँ यो यसको त्यो पनि तपाईँको एउटा कुरा हो, तर हामी सोसियलाइज हुनुपर्छ डेफिनेटली। मेरो वाइफ धेरै बाहिर पनि जाँदैन, उसले धेरै कम मान्छेसँग मात्रै घुलमिल भएको छ र मैले उसलाई सबैसँग चिनाउँदिनँ पनि। मैले चिनाएको भनेको सिनियर पहिलाका कलाकारहरू मात्रै, जस्तो कि निरुता सिंह, करिश्माजीहरू चाहिँ उहाँहरूसँग चाहिँ भेटघाट हुन्थ्यो त्यो बेला चाहिँ, र आजकल उहाँ पनि आफ्नो हिसाबले व्यस्त हुनुहुन्छ, त्यस कारणले हाम्रो त्यो भेटघाट हुँदैन।
भाउजूलाई तपाईँले कहीँ पनि ल्याउनु भएन नि मार्केटमा, बजारमा,
होइन, यस्तो साई हुनुहुन्छ जस्तो यहीँ टेलिभिजनकै रियालिटी सो के भन्छ उहाँलाई मिडियामा is very shy होइन दिनेश हो,
किनभने मिडियामा उहाँ आउन चाहनुहुन्न। दिनेश डिसीको लोकप्रियता छ, ख्याति छ, आज तपाईँ चर्चाको शिखरमा हुनुहुन्छ, अनि तपाईँको वाइफ चाहिँ मिडियामा नआउने,
सही कुरा। उहाँ आउन चाहनुहुन्न र उहाँलाई यही फुलै फुलको होइन मैले फुलै फुलको मौसम तिमीलाई भन्ने यो चलचित्रमा पनि यसको मुहुर्त गर्दाखेरि जाउँ भनेर भन्दाखेरि उहाँले जान मान्नु भएन।
तपाईँले ल्याउन नचाहेको होला।
अनि मैले भने कि यो फिल्मको त तिमी त प्रड्युसर हो, दिनेश डि.सी प्रोडक्सनले बनाइरहेछ, मेरो अमिर अली भन्ने साथी हुनुहुन्छ, हामी जोइन्टमा फिल्म बनाइरहेछौँ, 40% मेरो स्टेक हो, तिमी यसको प्रड्युसर हो, तिमी जानुपर्छ भनेपछि उनी बल्ल म बोल्नु चाहिँ बोल्दिनँ है त, मिडियाले मलाई प्रश्नहरू नसोध्ने भन्ने है त भनेपछि हुन्छ भनेर गएर त्यहीँ फुलसुल दिनुभयो र स्टेजमा बस्नुभयो।
उसो तपाईँले नल्याउनु भएको होइन,
त्यसपछि उहाँ तुरुन्तै निस्कनु भयो। होइन, अर्को कुरा पनि म तपाईँलाई बताउँछु। जब श्रीमान श्रीमतीसँग लिने इन्टरभ्यूहरू हुन्छ रेडियोमा टिभीमा, उहाँ आउन चाहनुहुन्न र मैले उहाँलाई रिक्वेस्ट होइन, म त्यस्तो प्रोग्राममै जान्न, म त्यस्तो प्रोग्राममा जान्न।
अनि कसलाई लिएर जानुहुन्छ तपाईँ?
केही रेडियोहरूले छोरीलाई लिएर आउनुहोस् भन्नुभयो, मैले छोरीलाई लिएर गएँ। जस्तो उसलाई 10 जनाभन्दा बढी मान्छेको भिड पनि मन पर्दैन र मैले उसलाई एउटै मात्रै मेरो प्रोग्राममा लिएर गएको छु, त्यो थियो ब्रायन एडम्सको कन्सर्ट। मैले उसलाई भने कि तिमीले यो मिस गर्यो भने मिस गर्छौ रानु, त्यस कारणले यो भयङ्कर ठुलो इन्टरनेसनल लेभलको कन्सर्ट हुँदैछ र तिम्रो बुढाले यो प्रोग्राम एमसी गर्दैछ, होस्ट गर्दैछ, इन्टरनेसनल लेभलको कन्टेस्ट हो, मतलब कन्सर्ट हो, तिमी जानुपर्छ हो।
तपाईँले त धेरै कार्यक्रम होस्ट गर्नुभयो, एमसी गर्नुभयो होइन?
तर उहाँ जानुहुन्न, उहाँलाई त्यो जानुहुन्न। उहाँलाई हुनु चाहिँ उहाँले पहिलोचोटि मलाई एमसी गरेको देखेपछि नै मलाई
त्यसो भए तपाईँ र भाउजूको सम्बन्ध कुनै समय दरारमा परिणत भएको थियो?
दरार भनेर
विवादमा, द्वन्द्वमा,
हेर्नुहोस्, हरेक श्रीमान र श्रीमतीको
सम्बन्धमा चिसोपन?
यो प्रश्न एकदम राम्रो छ, प्रश्नको म सम्मान गर्दछु, तपाईँको तरिकाको पनि, तपाईँको त्यो हेराएको त्यो तरिकाको, तर म यसबाट वाकिफ छु, म पनि एउटा जर्नलिस्ट हुँ। प्रश्नबाट उत्तर निकाल्नका लागि र टिभीमा टिआरपी बढाउनका लागि के के गर्नुपर्छ भन्ने कुरा बेसिक थ्योरी मलाई पनि थाहा छ।
तपाईँलाई पनि थाहा छ, तपाईँ त कार्यक्रम चलाइरहेको मान्छे हो, भन्नुहोस् आज।
म हजुरलाई त्यही भनेको, त्यही भएर म कुल छु, म रिसाएकै छुइनँ नि, म त टेम्परमा हुनुपर्ने हो नि त।
ओ,
श्रीमतीसँग कसको झगडा हुँदैन, कसको डिस्कस हुँदैन, सानतिना कुराहरू रहन्छन्, तर ठुलो त्यस्तो विवाद जसले गर्दा एकअर्कासँग छुट्टिन पर्ने, एकअर्कासँग माइती र ससुराली कुद्न पर्ने, झगडा गर्न पर्ने त्यो लेभलको। र मेरो श्रीमती फेरि सायद उनी त्यस्तो भएर पनि उनी डोसाइल, उसले ठुलो स्वरले कुरै गर्दैन, उसले दोहोरो सवाल जवाफै गर्दैन, त्यस कारणले झगडा हुँदैन।
आफ्नो श्रीमती सबैलाई राम्रो लाग्छ।
होइन, अर्काको श्रीमती पनि राम्रा श्रीमतीहरूको हामी कदरै गर्छौँ हजुर, राम्रो चिजको कदरै गर्नुपर्छ। यो कुरा मैले भन्नुभन्दा पनि दीपकराज गिरीले फेसबुकमा लेखेको चिज हेर्नुहोस् तपाईँ,
त्यसबारेमा हामी केही समयपछि कुरा गरौँला। दीपक राज गिरी र तपाईँको सम्बन्धको बारेमा पनि मैले कुरा गर्न बाँकी छ, म केही समय विश्राम लिन्छु।
मेरो श्रीमतीको बारेमा लेखेको। ओके।
आदरणीय दर्शकहरू, आज हामी धमलाको हमलामा नेपालका चलचित्र क्षेत्रका प्रखर वक्ता दिनेश डिसीसँग।
धमलाको हमला।
धमलाको हमला।
आदरणीय दर्शकहरू, कार्यक्रम धमलाको हमलामा विश्रामपछि म पुनः दिनेश डि.सी.को साथमा छु। दिनेश डि.सी.जी
हजुर सर, आज ऋषि डि.सी.को साथमा
हो, पूजा लामा र तपाईँको सम्बन्ध के थियो भन्नुहोस् त?
म कसैको नाम यो टेलिभिजनमा लिन चाहन्न।
किन लिन चाहनुहुन्न, के कारणले? तपाईँलाई मन पराउने धेरै थिए
मन पराउने हजार हुन्छ, जुनै कारण एउटै हुन्छ ऋषिजी।
हो। आज तपाईँ कुनै पनि नायिकाको नाम धमलाको हमलामा लिन चाहनुहुन्न, तपाईँलाई चाहनेहरूको पनि लिन चाहनुहुन्न र तपाईँले चाहनेहरूको पनि लिनुहुन्न,
चाहेको पनि लिन चाहन्न, किनभने यो भनेको पर्सनल चिजहरू हुन् जो कतिपय कुराहरू हुन्छन्। जीवनको यात्राको दौरानमा तपाईँले पनि मन परेका थुप्रै मानिसहरू थिए होला र तपाईँलाई मन पराउने थुप्रै मान्छेहरू थिए होला, ती सबै चिज सबै कुरा भनिँदैन।
किनभने तपाईँलाई थाहा छ विगतको कुरा गर्दाखेरि तपाईँ असल मान्छे हो, यसमा कुनै पनि किसिमको म दुविधामा छैन। तर पूजा लामाले तपाईँलाई मन पराउनुहुन्थ्यो नि, त्यो कुरा त मान्नुहुन्छ नि त।
म यस विषयमा बोल्दिनँ।
पूजा लामाको बारेमा तपाईँको कुनै कमेन्ट छैन?
No comments.
पूजा लामाको कारणले गर्दाखेरि तपाईँको घरमा चिसो पनि आएको होइन?
यो प्रश्न म स्किप गर्न चाहन्छु।
उसो भए तपाईँ आज पूजा लामाको बारेमा केही पनि बोल्न चाहनुहुन्न।
तपाईँ बारम्बार किन रिपिट गरिराख्नु भएको छ त्यो राम?
त्यसो भए अब दीपक राज गिरी र दिपाश्री निरौलाको बिचमा पनि तपाईँको आजको दिनमा सम्बन्धको कुरा गर्दाखेरि उहाँहरूको सम्बन्ध त राम्रो छ, तपाईँको सम्बन्ध राम्रो छैन हो?
होइन, मेरो एकदम राम्रो छ। म उनीहरूको होइन, त्यो मिडियाले गराएको झगडा, त्यही भएर त मैले तपाईँ जस्तो मिडियाकर्मी होइन, हाम्रो म दुईवटा कुरा भन्छु।
तर झगडा भएको थियो नि बिचमा, होइन? जे कुरा पनि मिडियालाई दोष दिएर हामी उम्कन पाउँछौँ र दिनेश डि.सी?
जुन चिज तपाईँको गसिप कलममा आएको चिज हुन्छ, गसिपलाई गसिपको रूपमा हेर्नुपर्छ, न्युजलाई न्युजको रूपमा हेर्नुपर्छ, होइन? दीपकराज गिरीको वडा नम्बर 6 भन्ने चलचित्रको प्रमोसनमा म हिँडेको थिएँ, जबकि त्यो फिल्म मैले डाइरेक्सन गरेको होइन। उहाँले वडा नम्बर 6 बनाउनु भयो, मैले फुलै फुलको मौसम तिमीलाई बनाएँ, होइन? त्यो स्थिति हो। र दोस्रो कुरा, उसँग मैले रिसाउन किन पनि मिल्दैन भने, चित्त दुखाउन सक्छु, रिसाउन किन पनि मिल्दैन भने दीपकराज गिरी टोटल्ली हाम्रो प्लेटफर्मबाट आएको आजको नेसनल स्ट्यान्डर्डको एउटा ठुलो सेलिब्रिटी हो। त्यसमा मलाई गर्व लाग्छ कि उसले मलाई गुरु बनेर भन्छ र प्रत्येक दसैँमा ऊ मेरो बुवा र मसँग टिका लगाउन आउँछ।
तर कहिलेकाहीँ त तपाईँहरूको बिचमा द्वन्द्व विवाद हुन्छ नि, तपाईँ महत्त्वकाङ्क्षी हुनुहुन्छ, घमण्डी हुनुहुन्छ, कसैलाई मान्यतै दिनुहुन्न भनेर भन्छ नि मान्छेहरू।
होइन, विचारको फरक हो। हो, म घमण्डी पहिला थिएँ, जतिखेर म भर्खर भर्खर आएको थिएँ टिभीमा, यस टिभी र रेडियोमा आउँदाखेरि म भयङ्करै घमण्डी थिएँ।
दिनेश डि.सी भनेपछि नेपाली
त्यस बेला मलाई के लाग्थ्यो भने मैले भयङ्करै नाम कमाएँ, अनि अरू पनि छ तर म चाहिँ भयङ्करै हो भन्ने लाग्थ्यो।
म बाहेक अरू कोही पनि छैन नेपालमा, आफू जस्तो ट्यालेन्ट ब्रिलियन्ट अरू कोही छैन भन्ने तपाईँको सोच थियो, चिन्तन थियो, त्यसमा तपाईँ असफल हुनुभयो।
तर पछि थाहा भयो कि होइन, त्यो बेला सोच थियो, किन्तु भर्खर होइन, त्यसमा त असफल भएन, म आफ्नो ठाउँमा त छँदैछु नि। आज 24 वर्षदेखि कहीँ पनि जागिर नखाइकन इन्डिभिजुअल रूपमा एउटा फ्रिल्यान्सर भएर म यो इन्डस्ट्रीलाई लिड गरिरहेको छु भनेको अर्थ म ट्यालेन्टेड छु र मेरो अनुहार बिक्छ, मेरो आवाज बिक्छ भन्ने कुरामा म कन्फर्म छु। त्यो बिकेको कारण पनि कसैले माया गरेको होइन, हो, कसैले माया गरेको होइन, त्यो मेरो गरेको कामको प्रतिफल हो र शुद्ध व्यावसायिक काम गरेको।
आवाजको धनी त हो नि त दिनेश डि.सी त, होइन?
अव्यावसायिक पैसा मैले कहीँबाट लिएको भए, सर्टकट अप्नाएको भए आज यो लेन्थ लामो हुँदैन थियो।
तर बीचबीचमा तपाईँ हराउनु भयो नि त पूजा लामाको काण्डपछि,
म हराइनँ। म एक वर्ष ग्यापमा थिएँ, त्यो बेला ठ्याक्कै ग्यापमा थिएँ। त्यसपछि म क्लिक क्लिक भन्ने रियालिटी सो लिएर आएँ। I came back with big bang, 96,000 SMS drop हुन्थ्यो। त्यो केही छैन, जीवनको एउटा फेज हो। त्यो फेजमा तपाईँ अड्किराख्नु भएको छ,
किनभने विभिन्न समयमा विभिन्न किसिमको घटनाहरू घट्छ मान्छेको जीवनमा, होइन?
घट्छ, जीवनमा घट्न सक्छ।
त्यसलाई साँच्चीकै भनियो नि मान्छेले स्वीकार गरेर जानुको विकल्प छैन, होइन? तपाईँले पनि जीवनमा छन् धेरै दुःख भोग्नुभयो, आज सफलताको शिखरमा पनि हुनुहुन्छ नि, होइन? पीडा पनि छ नि तपाईँलाई, छैन जीवनमा? रुनु पनि भएको छ,
पीडा सबैको हुन्छ। रोएको पनि छु, म धेरै पटक रोएको छु।
रुनु पनि भएको छ। कस्तो समयमा तपाईँ रुनुहुन्छ?
मलाई अरूको दुःख देख्दाखेरि रुन मन लाग्छ, मलाई आफ्नो पीडामा दुःख होइन।
कस्तो दुःख?
जस्तो मैले धादिङको तुइनमा झुन्डिएका बच्चाहरू जब देखेँ, मलाई आँखाभरि आँसु आएर म रोएँ। जब एउटी बच्ची भूकम्प पीडित क्षेत्रमा सानो जात भनेर भनिएको, सोकल्ड सानो जात भनेर भनिएको जातपातको हाम्रो प्रथा अझै पनि रहेको ठाउँमा ऊ छेत्री बाहुन र नेवारको टेन्टमा गएर सुत्न सकिन, उसको पनि घर भत्किएको थियो, उनी बिक थिइन् र उनी चाहिँ बाहिर सुतिन् भन्दाखेरि मेरो मन दुख्यो र म त्यहाँ उनको सेवामा गएँ। आज त्यो नानी काठमाडौँको एउटा स्कुलमा पढिराखेको देख्दाखेरि मलाई खुसी लाग्छ, किनभने त्यही मिडिया प्रोपागन्डाका कारण यो सब कुरा भएको थियो। सो त्यतिखेर मलाई दुःख लाग्छ। नर्मल्ली मलाई दुःख लाग्दैन, कसैले मलाई नपना, मलाई असफलताले दुःख लाग्दैन, किनभने असफलताले नै सफलताको जननी हो र त्यसले हामीलाई अगाडि लिएर जान्छ।
किनभने दीपकराज गिरी र दिपाश्रीको कुरा गर्दाखेरि तपाईँहरूको सम्बन्ध दरारमा परिणत हुनुको कारण चाहिँ निर्मल शर्मा हो।
एउटा कुरा बताइदिनुहोस् त आज तपाईँले।
निर्मल शर्माजीसँग पनि मेरो नराम्रो, म एउटा बताइदिन्छु। अब के हुन्छ भने संसारभरि जुनसुकै सिनेमा बनाउँदा प्रड्युसर र डिरेक्टरको बिचमा कन्फ्लिक्ट हुन्छ। प्रड्युसरले कम पैसामा बनाउनु खोज्छ र डिरेक्टरले आफ्नो सिर्जना खुलास्तसम्म बनाउनु खोज्छ। त्यो हुँदाखेरि त्यो फ्लोरमा निर्मल शर्माजीको ठाउँमा जो भएको भए पनि मेरो उसँग मतभिन्नता हुन्थ्यो, त्यति मात्रै हो। त्यो 6 एकान 6 भन्ने सिनेमा जो ब्लकबस्टर भयो त्यसको डिरेक्टर म हुँ, होइन? तर पनि आज पनि त्यसमा कतिपय ठाउँहरूमा हाम्रो कम्प्रोमाइज थियो। एउटा अरबपतिको विवाह त्यसरी हुँदैन, 12वटा टपरा राखेर र 17जना मान्छेले साधारण पार्टी प्यालेसमा सुटिङ गरेर त्यसको बिहा हुँदैन।
उसो कम पैसामा फिल्म बनाउनु पर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्न,
यस्तै होइन, कम पैसामा बनाउने पहिले कथै त्यस्तो खोज्नु पर्यो।
तर राम्रो फिल्म बनाउँदाखेरि पैसा चाहिँ लाग्छ।
कथा चाहिँ हिन्दी र हिन्दी र हलिउडको कथाहरू हेर्ने, यस्तो खालको हुनुपर्छ भन्ने, अनि खिच्ने बेलामा चाहिँ त्यो सामान नल्याउने त हुँदैन। यो ठाउँमा तपाईँले
उसो निर्मल शर्मा चाहिँ कम पैसामा चलचित्र बनाउन चाहनुहुन्थ्यो, तपाईँ धेरै खर्च होस् भन्ने चाहनुहुन्थ्यो।
होइन एज अ प्रड्युसर होइन धेरै खर्च हुने मैले चाहेको होइन। उहाँले कम बजेटमा चाहनु, नेपालको बजेट हेरेर त्यो ठिकै होला, तर मेरो भनाइ सृजना गर्ने भइसकेपछि यो भित्तामा अब फ्लेक्स प्रिन्ट गर्ने भनेर भनिसकेपछि त कति बाई कतिको हुँदा फ्रेममा अटाउँछ त्यो त हेर्नु पर्यो नि, होइन र? अब यो कोट लगाउने भनेर यहाँ कपडा कम छ भनेर यहाँसम्म लगाउने त कुरा आएन भने कोट नचिलाउँ न, वेस्ट कोट मात्रै लगाउँ। मेरो भनाइ त्यो हो। जब तपाईँ कोट लगाउनुहुन्छ भने त पुरा बाउलासम्मको चाहियो तपाईँलाई कपडा। त्यस कारणले पुरा कपडाको लागि त तपाईँले इन्भेस्ट गर्न तयार हुनु पर्यो। तपाईँ पोखरा जानुहुन्छ 10 मिनटमा पुग्नुपर्छ भने तपाईँले बुद्ध एयरको फी तिर्न पर्यो। होइन म 500 मात्रै चढ्छु भन्यो भने नाइट बसमा जानु पर्यो। अब नाइट बसमा जाने तर बुद्ध एयरमा 20 मिनटमा पुगिनँ भनेर भन्न चाहिँ पाइँदैन। त्यस कारणले तपाईँ कुन प्रकृतिको व्यवसाय गरिराख्नु भएको छ त्यो प्रकृतिको व्यवसाय बुझेर मात्रै लाग्नु पर्यो। त्यस कारण डिफ्रेन्सिएट हुने भएको हुनाले अबदेखि म कहिले पनि अर्काको प्रडक्सनको सिनेमा बनाउँदिनँ भन्ने सोचेर, किनभने दीपक राज गिरी, निर्मल शर्मा, दिपा चन्द्रलाई मेरो परिवारको नजिकको मान्छे हो।
त्यसो भए अब तपाईँ कसैको पनि चलचित्रमा आजको दिनमा छ नि निर्माता भएर, निर्देशक भएर अभिनय गरेर जान चाहनुहुन्न।
होइन, चाहन्छु म त्यस्तो निर्माताको मात्रै पिक्चर बनाउन चाहन्छु जसले मलाई लमसममा यति बजेटभित्र यो लेभलको भनेर मलाई कन्भिन्स गर्न पर्यो। एक, दुई, अब चाहिँ म मेरै मात्रै सिनेमा बनाउन चाहन्छु द दिनेश डि.सी प्रोडक्सनको ब्यानरमा अथवा इन एसोसिएसन विथ, किनभने म त्यो ब्यानरलाई इस्टाब्लिस गर्न चाहन्छु जसको सुरुवात फलिफुलको मौसम तिमीलाईबाट भएको छ र 15 मार्चबाट ज्यामिरे भन्ने पिक्चरबाट भएको छ। म अर्को सिनेमा खेल्छु,
फुलै फुलको मौसम तिमीलाई भन्ने चलचित्रमा तपाईँले जुन किसिमको नायक र नायिका चयन गर्नुभयो नि, यसमा पनि तपाईँको केही इन्ट्रेस्ट छ?
डेफिनेटली इन्ट्रेस्ट छ।
केही इन्ट्रेस्ट छ?
र मैले जहिले पनि नयाँ मान्छेहरूलाई प्रस्तुत गर्ने गरेको छु। त्यसमा आमेश भण्डारी एउटा नयाँ सशक्त
आमेश भण्डारीसँग तपाईँको पछिल्लो समयमा द्वन्द्व छ, विवाद छ, रिसिबी छ, निता ढुङ्गानालाई लिएर,
छैन, डेफिनेटली छैन, डेफिनेटली छैन, छैन, डेफिनेटली छैन।
निता ढुङ्गाना र भण्डारीको बिचमा प्रेम विवाह हुँदैछ,
उहाँहरूको प्रेम त पहिल्यैदेखि थियो, त्यही भएको हुनाले मैले उसलाई लिएको हो
त्यो प्रेम सफल भएको तपाईँ देख्न चाहनुहुन्छ?
डेफिनेटली। त्यसको लागि चाहिँ हामी उहाँहरू चाहिँ अब एक भएर चाहिँ हाम्रो फिल्मको प्रमोसनमा लागिराख्नु भएको छ। उहाँहरू सधैँ मसँग हुनुहुन्छ। यही हिमालय टिभीको सबै कार्यक्रममा पनि उहाँ आइराख्नु भएको छ।
किनभने उहाँहरूको बिचमा विवाह हुँदैछ, तपाईँलाई थाहा छ।
डेफिनेटली उहाँहरू फ्यान्सी हो भन्ने भएपछि नै यो फिल्ममा लिएको र यो फिल्ममा चुम्बनको दृश्य जुन राखिएको छ त्यो अर्कोसँग गराउन असहज हुन्छ नायिकालाई भनेको हुनाले नै उनको बोयफ्रेन्डलाई नै यो फिल्ममा नायक लिएको।
किनभने
जो म यो फिल्ममा एउटा फिल्म बनाइरहेको थिएँ जुन फिल्म तपाईँको सुपर नेचुरल पावरमा आधारित छ, यसमा कुनै चलेको नायक राखेर हुँदैन, नयाँ नायक चाहिन्थ्यो। नयाँ नायक अर्कोलाई पनि मैले सिकाउनै पर्थ्यो भने जब हामीसँगै हाम्रो टिममा छ भने किन नराख्ने भनेर राखिएको। His a potential राम्रो एउटा म्युजिक डाइरेक्टर पनि हो, he's a composer, he's a very good singer, he's talented, ऊ पढेको छ र ऊ निताजीको बोयफ्रेन्ड पनि हो। म भन्छु डेफिनेटली मन पराउँछु र मेरो सिनेमामा छ ऊ।
ढुङ्गानालाई तपाईँ मन पनि पराउनुहुन्छ।
She is a brilliant actor. उसको तपाईँको मसान भन्ने फिल्ममा उनले गरेको अभिनय र नोटबुकमा उनको सुन्दरता देखिसकेपछि मैले छायाकान्छा भन्ने चलचित्रमा लिड नायिका लिएको हो। त्यहाँ पनि उनले ब्रिलियन्ट भूमिका गरिन् र यो फिल्ममा उनको दोहोरो भूमिका छ र त्यो दोहोरो भूमिका सहज रूपमा अभिनयद्वारा प्रस्तुत गर्न सक्ने बेग्लै कुरा, बेग्लै एउटा नायिका चाहिन्थ्यो, त्यो नायिका ऊ मात्रै सम्भव थियो। म अरू पनि नायिका सुन्दर छन् तर सबै सुन्दर नायिकाले अभिनय गर्न सक्दैन। उनी अभिनयको भल्कान अफ the talent उनलाई सिनेमामा चाहिँ तपाईँको राम्ररी एक्सप्लोइट गरिएको छैन उनको पोटेन्सियालिटीलाई। त्यस कारणले म उनलाई यो फिल्ममा लिएको र उनको फिल्ममा त्यो भाइ आमेश भण्डारी लिनुको रिजन पनि त्यही नै थियो।
आमेश भण्डारी लिनुको कारण के छ भनेर जनताले सोध्यो भने दिनेश डिसीले के भन्नुहुन्छ?
जनताले सोध्नै पर्दैन नि, जनताले सोध्नै पर्दैन नि। दिनेश डिसीले जहिले पनि नयाँ मान्छेसँग काम गर्छ। दीपक राजगिरी, जितु नेपाल, दमन त्रिपाठी, गोपाल नेपाल, नारद खतिवडा, यी सबै नारायण त्रिपाठी सबै नयाँ थिए, गजित विष्ट नयाँ थियो, दुर्गा परियार नयाँ थिइन्। अहिले पनि सिनेमाटोग्राफर
युवतीको नाम लिनुहोस् न।
होइन, युवतीको नाम, युवती मैले नयाँ युवतीसँग मैले कहिले पनि काम गरेको छैन, पोटेन्सियल इस्टाब्लिसहरूसँग मात्रै काम गरेको छु। र
तर पछिल्लो समय तपाईँले नयाँ नयाँ युवती खोज्न थाल्नु भएको छ नि चलचित्रमा, होइन?
होइन, नयाँ नयाँ खोजेको किन खोज्ने? कथाले माग्यो भने खोज्नु पर्यो नि, कुनै नयाँ चाहियो भने नयाँ खोज्न पर्यो। जस्तो अहिले मैले मेरो हिरोइन नयाँ खोजेको छु, ऊ 12 वर्षकी मात्रै छिन् अहिलेको हिरोइन, मेरो कथाले 12 वर्षको हिरोइन माग्यो ज्यामिरेमा, भनेपछि त्यसरी नै खोज्ने हो। त्यो त त्यसमा तपाईँको चाहिँ त्यो के हो भने एउटा होक्स मात्रै हो। यो मान्छेहरूलाई सिनेमाको इन्डस्ट्रीको पछाडि यस्तो उस्तो यो ग्ल्यामरस दुनियाँ, रोमान्सको दुनियाँ भन्ने त्यस्तो हुँदैन। जुन तरिकाले सोचिन्छ बाहिरबाट हेर्दाखेरि, जुन तरिकाले गसिप कलमले यसलाई एक्जाजरेसन गरेको छ।
दिनेश डि.सी, तपाईँले राम्रोसँग बुझ्नु भएको छ चलचित्र क्षेत्रको मार्केट, होइन? तर तपाईँहरू जुन किसिमको चलचित्र बनाउनुहुन्छ नि नेपाली चलचित्र क्षेत्रको कुरा गर्दाखेरि हाम्रो समाजमा तपाईँले सन्देशमूलक चलचित्र किन बनाउन सक्नु भएन?
त्यो गभर्मेन्टले बनाउने हो। एउटा व्यक्तिले 50 लाख रुपियाँ लगाएर सन्देशमूलक बनाउन सक्दैन। सन्देशमूलक थुप्रै
किन सकिँदैन? देशको लागि गर्न सकिँदैन, जनताको लागि गर्न सकिँदैन?
देशको लागि गर्नलाई गभर्मेन्टले फन्ड गर्नुपर्छ। ऋषिजी, यो भनेको सतही कुराहरू हुन्। यो नेताले भने जस्तो कुरा गर्ने हो भने म बोलिदिन्छु, यस्तो गर्ने होइन होइन, त्यो म त्यसरी त्यो म डेफिनेटली बनाइरहेको छु।
बोलिदिनुहोस् आज तपाईँ राम्रो चलचित्र बनाउनुहोस्, इतिहास पुरुषको नाममा चलचित्र बनाउनुहोस्, तपाईँ
म मेरो जीवनको अन्तिम सबैभन्दा अन्तिम लक्ष्य भनेको त्यो चाहिँ मेरो सपना हो।
राम्रो चलचित्र बनाउनु जसले हाम्रो समाजलाई रूपान्तरण गर्न सकोस्।
होइन, म दुई प्रकार भन्छु होइन, हजुरले भनेको
दिनेश डि.सी, हलमा गएर मनोरञ्जन लिएर मात्रै चलचित्र क्षेत्रको छ नि सपना पुरा हुँदैन।
होइन, ऋषिजीको त्यो एङ्गल चाहिँ राजनीतिक रूपमा भयो। हाम्रो भनेको मनोरञ्जन नै दिने, मनोरञ्जन नै दिने हो।
देश विकासको चलचित्र बनाउनुहोस् न, आज
म त्यो त्यसबाट हुँदैन, म तपाईँलाई बताइदिन्छु, म त्यो हुँदैन।
देशलाई ड्राइभ गर्ने चलचित्र बनाउनुहोस् न।
देशलाई ड्राइभ गर्ने चलचित्र बनाउनु गभर्मेन्टले बनाउनुपर्छ, नभए हेर्दैन। नहेर्दिएपछि के गर्नुहुन्छ?
नेताले त हेरिदिन्छ नि,
नेताले हेरेर के हुन्छ र? पैसा उठ्दैन, पैसा नउठेर घर न नेतासँग जनता छ नि त, जनताले भोट हाल्ने बेलामा मात्रै एकहोरो भएर जान्छन्।
नेतासँग जनता छैन।
नेताले भनेको कसले मानेको छ र? तपाईँले विचार गर्नुहोस्, सिनेमा तपाईँले त्यो खालको सिनेमा तपाईँ बनाइदिनुहोस् न त, म अनुरोध गर्छु। तपाईँलाई यत्रो चाहिँ देशको चिन्ता छ भने तपाईँ बनाइदिनुहोस्, तर सिनेमा दर्शक हेर्न आउनुहुन्न, त्यो प्रकारको सिनेमा हेर्न आउनुहुन्न। उहाँहरूलाई मनोरञ्जन नै चाहिन्छ। उहाँलाई एक फाइट हान्दाखेरि 4 जना मान्छे उडेको चाहिन्छ।
बलिदान हेर्न जनताहरू गएनन् हलमा, बलिदान
कुन? अनि बलिदानको प्रड्युसरले कतिवटा फिल्म बनाउनु भयो अहिलेसम्म?
झोला हेर्न गएनन्,
झोलाको प्रड्युसरले कतिवटा फिल्म बनाउनु भयो? त्यो पत्रिकामा सबै लेखेका सबै कुरा सत्य हुँदैन ऋषिजी, हजुरलाई पनि थाहा छ। तपाईँ रिपोर्टर्स क्लबको अध्यक्ष हुनुहुन्छ, युवा हुनुहुन्छ, 20औं वर्षदेखि तपाईँ यो क्षेत्रमा लाग्नुभएको छ, तपाईँलाई थाहा छ पत्रिकामा आएका सबै कुरा सही हुँदैनन् र सबै सही कुरा पत्रिकामा आएका पनि हुँदैनन्।
प्रेमपिण्ड हेर्न मान्छेहरू गएनन्,
निर्साजीलाई सोध्नुहोस् त्यसको हिसाब कति पैसा आयो भनेर। व्यावसायिक हिसाबमा सबैभन्दा फ्लप फिल्म हो निर्साजीको करियरमा,
प्रेमपिण्ड। त्यसैले निरसा आज चलचित्र क्षेत्रमा।
जसको हिसाब याक चुरोटको बट्टाको त्यो झिलझिले कागजमा लेखिएको थियो। ठुलो कुरा हो त्यो। बसन्ती भन्ने चलचित्र त्यो पनि त्यसले पनि पैसा उठाएन। अहिले सेतो बाघ हेर्नुहोस्, त्यत्रो फिल्म बनाउनु भयो, निर्सालाई सल्युट हिम, तर खोइ त
तर अरू देशमा त इतिहास तपाईँले थाहा छ होइन, राम्रोसँग बुझ्नु पनि भएको छ। अरू देशमा चाहिँ विभिन्न चाहिँ विश्व प्रख्यात व्यक्तिको नाममा, इतिहास पुरुषको नाममा, देशलाई साँच्चीकै योगदान दिएको पुरुषको नाममा अथवा व्यक्तित्वको नाममा फिल्म बनाउँदाखेरि चल्छ। हाम्रो देशमा किन चल्दैन?
हाम्रो देशमा घाँस बाँस र कपासमै मान्छे अड्किएको छ। घाँस बाँस र कपास गएपछि माथि गएपछि शान्ति, शान्तिपछि मनोरञ्जन आउँछ ऋषिजी। घाँस बाँस कपासपछि शान्ति पनि नभइकन त्यो पनि मनोरञ्जन आउँदैन। र मनोरञ्जनको पनि त्यो हाइटमा पुगेपछि मात्रै मान्छे त्यसपछि समाजसेवा कृतिमा लाग्न खोज्छ।
उसो चलचित्र क्षेत्रमा विकृति र विसङ्गति आउनुको कारण के हो त आजको दिनमा?
अनि त्यो संसारभरि नै आउँछ र यसको त्यो ट्याग नै हो। चलचित्र क्षेत्रमा चाहिँ न्युजमा बढी आउने भएको हुनाले त्यो चाहिँ मान्छेले देखिएको मात्रै हो। हाम्रो समाजमा पनि छ नि त्यो विसङ्गतिहरू। यही समाजको एउटा अङ्ग त हो नि, एउटा पार्ट हो। 0.1% को लागि इन्डस्ट्री बनेको छ सिनेमा इन्डस्ट्री। तपाईँ चलचित्र क्षेत्रको विसङ्गति मात्रै 100%
तपाईँलाई थाहा छ नि, नायिकाहरूको कारणले गर्दाखेरि चलचित्र क्षेत्र बदनाम भयो भन्ने पनि त सुनिन्छ।
होइन, नायक र निर्देशकको पनि, नायिकालाई मात्रै दोष दिनु हुँदैन, पुरुषको पनि त उत्तिकै दोष छ।
नायक नायिका सबैको दोष होला, निर्माता निर्देशक सबैको गल्ती कमजोरी होला।
हो, नायक जो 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 जब गलत चिज आउँछ भने त्यो सम्बन्धित व्यक्तिको दोष भयो, त्यसलाई पेसालाई नदिउँ, जो सम्बन्धित व्यक्तिको दोष हुनसक्छ, त्यो दोषका भागीदार थुप्रै मानिसहरू होलान्, तर हाम्रो समाजमा चाहिँ छैन नि त। तपाईँ दिनैपछि न्युज पढ्नुहुन्छ, कुनैको श्रीमानले के भएर श्रीमतीको हत्या गर्यो, कुनै के भएर गर्लफ्रेन्डको बोयफ्रेन्डको के भयो भन्ने पनि त समाजका न्युज हुन्। तर त्यो न्युज क्यारी हुँदैन, किनभने त्यो न्युजमा नाम धन्य मानिस हुँदैन, त्यही टोलको मात्रै मान्छे हुन्छ। तर एउटा हिरो, एउटा हिरोइन, एउटा डाइरेक्टर, एउटा प्रड्युसर सेलिब्रिटी हुन्छ।
किनभने तपाईँ राम्रोसँग बोल्नुहुन्छ, बोल्ने कला छ तपाईँसँग, होइन?
तपाईँको साथी हो ऋषिजी, म
त्यसो भए आज एउटा गीत गाउनुहोस् तपाईँको यो फिल्मको।
शान्तिमय फुल दिन्छु, यो सेतो फुल छ, व्हाइट फुल। अब कुरा गरौँ, यो रेड फुल, रेड हस् हस्, thank you.
यो व्हाइट फुल तपाईँ लिनुहोस्, होइन यो रेड फुल तपाईँ लिनुहोस्, रेड फुल तपाईँ लिनुहोस्, यो व्हाइट म लिन्छु।
काँडा बीच हाँस्थ्यो ओठ, पतझड हुन्थ्यो स्वर्ग मलाई, चाहिँदैन केही दिन पाए ओ, फुलै फुलको मौसम तिमीलाई।
क्या राम्रो गीत गाउनुभयो।
Thank you sir.
म केही समय विश्राम लिन चाहन्छु, विश्रामपछि पुनः आउनेछु राजनीतिको कुरा गर्नको लागि। दिनेश डि.सी,
हमलाको हमला, हमलाको हमला,
दिनेश डि.सी, विश्रामपछि म पुनः तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर,
अब धमलाको हमला सुरु हुन्छ।
राइट,
तपाईँ एमालेको कार्यकर्ता,
यस,
एमाले पार्टीको निर्देशनमा तपाईँ चलचित्र बनाउनुहुन्छ।
बनाउँदिनँ म
प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा तपाईँले लगेर गुलाबको फुल दिनुभयो, उहाँको श्रीमतीलाई दिनको लागि आग्रह पनि गर्नुभयो, चाकरी खुब गर्नुभयो नि बालुवाटारमा।
हो,
तपाईँले
होइन, मैले चाकडी भन्नु मिलेन त्यसलाई। मलाई नेपाली राजनीतिक वृत्तका सबै शीर्षस्थ नेताहरूसँग मेरो उत्तिकै राम्रो सम्बन्ध छ। राजनीतिक रूपले म नेकपा एमालेसँग सम्बद्ध छु।
एमालेसँग तपाईँको मोह किन?
म दुईटा पार्ट भन्छु तपाईँलाई। अरूले भन्छ कलाकार भएर राजनीति गर्नु हुँदैन, उहाँहरूसँग पनि म सहमत छु। तर म कलाकार हुनुभन्दा अगाडि नै राजनीतिमा थिएँ। पञ्चायतकालीन अवस्थामा एउटा कम्युनिस्टको क्याडर भएर लडेको मान्छे हुँ म। पुलिसले हानेका डन्डाहरू अझै पनि मसँग छन्। सोह्रखुट्टे र यो ट्राफिक बगीखानाको मुनि बिताएका रातहरू मसँग अझै पनि छन्।
तर एउटा चलचित्रकर्मी ऊ देशको गहना होइन,
तर म चलचित्रकर्मी हो। जब देशको गहना हो, देशको गहना त हरेक मान्छे हो, सबै पोलिटिकल पार्टीको मान्छे हो, तर डेफिनेटली साझा मान्छे हो।
सबै पोलिटिकल पार्टीको मान्छे होइन तपाईँ, साझा मान्छे होइन दिनेश डि.सी। अनि आज किन एमालेको ट्यागमा, एमालेको कार्यकर्ता भएर नेपाली चलचित्र क्षेत्रमा?
म तपाईँलाई बताउँछु, मेरो कन्भिक्सनमा मैले एमालेको कार्यकर्ता हुन एकदमै जरुरी किन ठानेको छु भने प्रत्येक नेपाली को कुन पार्टीमा छैन अहिले। तपाईँ जनता नभएको कारणले गर्दा आज देश यो भइरहेको छ। स्वतन्त्र जनता, स्विङ्गिङ मास छैन, जसले राम्रो भिजन दिन्छ त्यो नेतालाई भोट दिने मान्छे छैन।
तर सबै मान्छे पोलिटिकल पार्टीमा रहनुपर्छ भन्ने छैन दिनेश डि.सी।
तर पोलिटिकल्ली भोट हाल्ने बित्तिकै उहाँहरूको सम्बन्ध छ, not necessary छैन भने उहाँहरूको स्वतन्त्र कुरा हो, तर मेरो स्वतन्त्र कुरा हो नि त। मलाई कसले रोक्न सक्छ एउटा कुनै पार्टीमा जानका लागि?
तर तपाईँलाई अहिलेसम्म एमाले पत्याएन, केही पद दिएन।
किन पद दिनका लागि मात्रै राजनीति गरेको भए त म उहिले गइसक्थेँ।
तर तपाईँ पदको लागि राजनीति गर्न सिपालु हुनुहुन्छ, माहिर हुनुहुन्छ।
म छैन भएको भए त म अहिलेसम्म कति ठाउँमा हुन्थ्यो होला।
तपाईँ प्रधानमन्त्री ओलीदेखि झलनाथ खनाल, माधव नेपाल सबैसँग राम्रो सम्बन्ध राख्न चाहने माहिर मान्छे हो।
म सबैजनासँग मेरो उत्तिकै सम्बन्ध छ, तर उहाँहरू तिनैजना प्रधानमन्त्री हुनुभयो, म कुन पोस्टमा छु त ऋषिजी भन्नुहोस् त, एउटा बताइदिनुहोस्।
चलचित्र विकास बोर्डमा साँच्चीकै मलाई सदस्य सचिव बनाइदियो भनेर तपाईँ जानु भएन?
भए गइनँ, म कहिले पनि गइनँ। मेरो नाम डेफिनेटली आएको हो, तर म माग्न कहिले पनि गइनँ। मलाई अरू दुईवटा क्षेत्रमा, संस्कृतिसँग सम्बन्धित दुईवटा क्षेत्रको ठाउँ पनि दिएको हो, तर मैले के भने म यो क्षेत्रको लागि होइन, मेरो क्षेत्र भनेको चलचित्र क्षेत्र नै हो। चलचित्र क्षेत्रको शीर्षस्थ चिज मलाई पार्टीले ठिक ठानेर गर भन्यो भने म गर्छु, होइन भने म एज अ कलाकार, एज अ निर्देशक, एज अ एनाउन्सर म यसमै ठिक छु।
तपाईँ एमालेको कुरा गर्दाखेरि आजको दिनमा एमालेको निर्देशनमा तपाईँले चलचित्र बनाउनुहुन्छ होइन?
बनाउँदिनँ म, बनाउँदिनँ।
एमालेका मान्छेहरूलाई तपाईँ छ नि हलमा लिएर गएर चलचित्र हेराउनुहुन्छ नेताहरूलाई, प्रधानमन्त्रीलाई होइन?
मैले अघि भनिसकेको चिज यसलाई रिपिट नगर्नुहोस्। मैले अघि नै भने म
तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि निमन्त्रणा दिनुभएको छ चलचित्र हेर्नको लागि।
होइन, किन सबभन्दा नजिकको त मेरो टोपबहादुर रायमाझी हुनुहुन्छ, म माओवादी हो र। बाबुराम भट्टराईजी मसँग हुनुहुन्छ, करिश्माजी सबभन्दा मेरो नजिक हुनुहुन्छ, म नयाँ शक्तिको हो र होइन।
तर तपाईँ भविष्यमा नयाँ शक्ति पनि जान सक्नुहुन्छ नि, एमाले तपाईँलाई ठाउँ दिएन भने,
डेफिनेटली म ठाउँ नदिएर नजाने होइन, यदि होइन पद लिएर नजाने होइन, पद लिएर नजाने भए त म उहिले गइसक्थेँ।
एमाले तपाईँलाई पद दिएन भने।
मैले राजनीतिक विचार, सही राजनीतिक विचार लिएर देशको हिसाबमा अगाडि बढेन भने त्यो पार्टीसँग म अर्को पार्टीमा चाहिँ म जान्न, तर त्यो पार्टीसँग मेरो डिट्याचमेन्ट हुन्छ। जसरी एक मिनट, 46 सालदेखि 62 सालसम्म म डिट्याचमेन्ट।
उसमा तपाईँ चलचित्र विकास बोर्डको अध्यक्ष बन्न चाहनुहुन्थ्यो होइन? क्लियर कट भन्नुहोस् है, आज सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
हजुर,
तपाईँ चलचित्र विकास बोर्डको अध्यक्ष बन्न चाहनुहुन्थ्यो, एकदम प्रष्ट रूपमा है।
एउटा
तपाईँमाथि यो आरोप त छ, तपाईँले धेरै किसिमको छ नि।
आरोप होइन, एउटा पुलिसलाई आइजिपी हुने रहर हुन्छ कि हुँदैन? एउटा पत्रकारलाई चिफ एडिटर हुने रहर हुन्छ कि हुँदैन? एउटा पुलिसलाई प्रधान सेनापति हुने रहर हुन्छ कि हुँदैन? एउटा चलचित्रकर्मीलाई सबैभन्दा माथि चलचित्र विकास बोर्डको अध्यक्ष हुने नै रहर हुन्छ। यदि त्यो मान्छे हो भने डेफिनेटली एउटा
त्यसो भए तपाईँ आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई कन्भिन्स गर्दै हुनुहुन्छ चलचित्र विकास बोर्डको अध्यक्ष बनाइदियो भनेर।
म कन्भिन्स गरेको छुइनँ, मैले कन्भिन्सै गर्न पर्दैन। जीवनको 24 वर्ष भयो यो क्षेत्रमा मैले काम गरेको ऋषिजी, म लिडिङ पोजिसनमा छु होइन, म एउटा क्यापेबल,
यो कार्यक्रमबाट भन्नुहोस् न, आज धमलाको हमलामा भन्नुहोस् न, तपाईँ मलाई चलचित्र विकास बोर्डको अध्यक्ष चाहियो भनेर भन्नुहोस् न।
म भन्दिनँ यहाँबाट भनेर न मैले पाउँछु, नो,
होइन, भन्नुहोस् न। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि तपाईँको फिल्म हेर्नुहुन्छ होइन?
यो फिल्म पनि हेर्नुहुन्छ, म व्यक्तिगत रूपमा पनि उहाँलाई भन्न सक्छु त्यो कुरा। तर पार्टीमा यदि मभन्दा क्यापेबल अर्को मान्छे रहेछ भने ऊ जाँदा पनि म फेरि विरोध गर्दिनँ। ऊ जाँदा म एउटा एलिजिबल क्यान्डिडेट हो, म एउटा एलिजिबल क्यान्डिडेट हो, मभन्दा बेटर क्यान्डिडेट आउँछ र त्यसले नेसनलाई र यो सेक्टरलाई राम्रो गर्न सक्छ भने त्यो कुर्सी उहाँको लागि हुनसक्छ।
तर दाबी तपाईँको रहन्छ यसपटक
म एउटा स्वतन्त्रै काम गरेर बसिरहेको मान्छे हो नि। म अब 3 वर्षको लागि
तपाईँको चलचित्र हेर्नको लागि प्रधानमन्त्री आउँदै हुनुहुन्छ, उहाँले 7वटा टिकट होइन, ल्याइदेऊ भनेर पनि तपाईँलाई भन्नुभएको छ होइन, पैसा तिरेर हेर्छु पनि भन्नुभएको छ होइन।
भन्नुभयो र उहाँले पैसै तिरेर हेर्छु, यो चाहिँ म चाहिँ तासमा हेर्दिनँ भन्नुभयो। राइट,
प्रधानमन्त्री तपाईँको चलचित्र हेर्न आउँदाखेरि तपाईँले भन्नुहुनेछ, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मलाई चलचित्र विकास बोर्डको अध्यक्ष चाहियो।
यो कसरी तपाईँले थाहा पाउनुभयो?
मलाई थाहा छ
तपाईँ जर्नालिजम नपरे त ज्योतिषशास्त्र जस्तो भयो ऋषिजी, यो कसरी थाहा हुन्छ? त्यो भन्ने भए त म खुसीकै भन्छु नि, किन यहाँ आउनु पर्यो र? चलचित्र हेर्न आउनु परेन। म अहिले भरे बेलुकै बालुवाटार चाहिँ गएर चाहिँ समय लिएर, त्यति साह्रो एक्सेस त्यसरी त भन्न मिलेन प्रधानमन्त्रीज्यू जस्तो ठाउँ, उहाँको समय हेरेर गएर ल प्रधानमन्त्रीज्यू मलाई चाहियो भन्न सक्छु होला, तर मैले म माग्दिनँ। मेरो प्रेडिक्टेबल
तपाईँले धेरै पटक माग्नुभयो तर अहिलेसम्म पाउनु भएको छैन। अब पद पाउनुहुन्छ तपाईँले?
होइन, होइन, मैले मागेको छैन।
अब पद पाउनुहुन्छ? एमालेको नेतृत्वमा सरकार छ, भन्नुहोस्।
ऋषिजी म एउटा भन्छु, एक, म पदको लागि काम गरेको होइन। दुई, एलिजिबल सम्झिन्छ भने मलाई जुनसुकै पार्टीले गरे पनि म अपोइन्टेड हुन्थेँ। मलाई अरू पार्टीले पनि अपोइन्ट गरेको थियो, जान्छस् भनेर चाहना राखेको थियो, तर मैले भने कि म एउटा पार्टीको क्याडर हो र त्यो पार्टीप्रति वफादार छु, म अर्को पार्टीले दियो भन्दा म त्यो कुर्सीमा जान्न। यो बहुत गजबको कुरा छ, मानिसले हेर्दा त्यो लाग्ला।
किनभने चलचित्र क्षेत्रमा लागेको मान्छे होइन, तपाईँ जस्तो एउटा क्यापेबल मान्छे आजको दिनमा तपाईँ एमालेको कार्यकर्ता भएर चलचित्र क्षेत्रमा बसिरहँदाखेरि राम्रो हुन्छ, राम्रो सन्देश जान्छ।
अनि ल भन्नु नि त, होइन, जल्ना जेएन कमरेड माधव हो, डेफिनेटली जान्छ, किन जाँदैन? किन मैले नराम्रो काम पो गर्नु भएन त।
यो क्षेत्र त निष्पक्ष हुनुपर्ने होइन,
निष्पक्ष भनेर कसले भनेको छ? संसारमा कहाँ कुन कहाँ लेखिएको छ?
तपाईँ तटस्थ बस्नुपर्ने होइन।
तटस्थ बस्नुपर्छ भनेर कहाँ लेखिएको छ? कुन संविधानमा लेखेको छ?
तपाईँको विवेक प्रयोग गर्नुहोस् न आजको दिनमा। तपाईँ
विवेक प्रयोग गरेर म भनिरहेको छु, एउटा सचेत नागरिक जबसम्म पढे लेखेको र सचेत नागरिक राजनीतिमा जाँदैन तबसम्म कम पढे लेखेका र कम बुद्धि भएका मानिसले रुल गर्छन्।
उसो भए तपाईँ राजनीतिमा गएर मन्त्री प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
अनि मैले करियरको यो फेज यता गरेको हुनाले प्रोभाब्ली म सक्दिनँ। मलाई कसैले अपोइन्ट गर्यो भने मन्त्रीसम्म हुन सक्छु, तर त्योभन्दा माथि म जान सक्दिनँ।
उसो भए तपाईँको चाहना सञ्चार मन्त्री बन्ने,
त्यो समयले बताउला, समयले बताउला।
स्पष्ट रूपमा भन्नुहोस् न। सञ्चार मन्त्री बन्नको लागि एमालेको राजनीति गर्दै हुनुहुन्छ।
अनि कुनै न कुनै बाटोबाट त जानै पर्छ। तपाईँ त्यसै कसरी मन्त्री बन्न सक्नुहुन्छ र कुनै न कुनै राजनीतिक पार्टी सम्हाल्नै पर्छ। र मसँग लगातार रूपमा 24 वर्षदेखि एउटा पार्टीसँग सम्बद्ध छु र 24 वर्ष होइन, कक्षा 7 देखि हामी त्यो पार्टीको भातृ सङ्गठनसँग काम गरेर आएको मान्छे। पञ्चायतकालमा कम्युनिस्ट भन्ने कस्तो हुन्थ्यो?
एमालेमा तपाईँलाई मनपर्ने नेता को हो त?
मलाई सबैजना मान्छेहरू मनपर्छ, होइन, घटनाक्रम मन पर्दैन, नमन पर्न सक्छ।
तर
जो कुरा म यहाँ भन्दिनँ किनभने यो राजनीतिक कार्यक्रम होइन। राजनीतिक कार्यक्रम तपाईँ मलाई सोध्नुहोस्, होइन, राजनीतिक कार्यक्रम होइन।
बताइदिनुहोस्, यो राजनीतिक कार्यक्रम पनि हो धमलाको हमला, यहाँ शीर्ष नेताहरू आउँछन् सबै, होइन, राजनीतिक कुराको लागि पनि आउँछन्, यहाँ राजनीति बहस पनि हुन्छ।
होइन, शीर्ष नेता आउनुहोस् त राजनीतिक कुराको लागि आउनुहुन्न।
दिनेश डि.सी आज तपाईँले बताउनै पर्छ त।
ओके, मलाई दुई तिनवटा कुरा भन्छु। हाम्रो पार्टीका तीन शीर्षस्थ नेताहरू अहिले हुनुहुन्छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, जैन कमरेड माधव कमरेड हुनुहुन्छ। कतिपय अवस्थामा उहाँहरूले गर्नुभएका र लिनुभएका कतिपय विचारहरूमा मेरो असहमति पनि छ, कतिपय विचारहरूमा मेरो सहमति हुन्छ। तर सबै असहमति र सबै सहमति पनि हुँदैन, सबै असहमति पनि हुँदैन। हरेक कालोमा सेतो पनि हुन्छ र हरेक सेतोमा कालो पनि हुन्छ। कोही 100% हुँदैन, त्यही भएर यिङ याङ भन्ने भनिएको हुन्छ। त्यसो भएको हुनाले त्यसको राम्रो र नराम्रो पक्ष म खेलाउँदिनँ। मात्र के हो भने देश विकासका लागि सही विचार लिएर हिँड्ने मलाई लागेको पार्टी हो। तपाईँलाई त्यो नलाग्न सक्छ, सबैलाई नलाग्न सक्छ,
एमाले देशको मुहार फेर्न सक्छ?
फेर्न सक्छ, प्रोभाइडेड कन्डिसन।
त्यस्तो नेता छ एमालेमा?
डेफिनेटली 101 हुनुहुन्छ,
तिनैजना प्रधानमन्त्री भइसक्नुभयो
त समयले दिएन। तपाईँलाई थाहा छ कस्तो छ नेपालको राजनीति, नेपालको राजनीति के छ भन्ने थाहा छ, ब्युरोक्रेटिक हर्डल्स भन्ने के थाहा छ, इन्टरनेसनल इन्ट्रेस्ट भन्ने के थाहा छ।
तर देश बनाउन सक्नु भएन।
यो 46 सालका सीमित कुराहरू प्राप्ति गर्नका लागि र आफू पदमा रहिरहनका लागि केही राजनीतिक पदाधिकारीहरूले गर्नुभएका गलत कुत्सित घुँडा टेकाइका परिणाम फाइनल आएर केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँ त्यहाँ पर्नुभयो। केपी शर्मा ओली पार्टीभित्र पनि एउटा दबदबा राख्ने मान्छे हो। त्यसको अर्थ मैले उहाँको होइन, व्यक्तिगत रूपमा पद पाउनको लागि होइन, तपाईँ राजनीतिक रूपमा भनिराख्नु भएको छ कि उहाँहरूको आयु कम छ भनेर।
प्रधानमन्त्री ओलीको धेरै प्रशंसा गर्नुभयो, तपाईँले पद पाउनुहुन्छ, अब पद पाउनको लागि तपाईँले खुलमखुला निवेदन हाल्नुभयो।
मलाई आयुसँग मतलब छैन। मेरो भनाइ के हो भने he is a gutsy talented man, तर उहाँले त्यहाँ पुगेर हामीलाई पेट्रोलसम्म दिन सक्नु भएन भनेपछि यो संरचना के रहेछ? उहाँले
उसो नेपालको राजनीतिमा तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली,
होइन, मलाई सबैजना मेरो एमालेको सबै नेताहरू मनपर्छ।
अनि काङ्ग्रेसको
उहाँहरूले काङ्ग्रेसको मलाई गगन थापा मन पर्थ्यो, अस्तिको घटनाक्रमदेखि उहाँको विचारदेखि मन पर्छ।
अहिले पर्न छोड्यो।
म विचारसँग अगाडि जाने मान्छे हो। माओवादीमा मलाई सुरुमा पुष्पकमल दाहाल मन पर्थ्यो, तर सर्टेन घटना पछाडि पुष्पकमल दाहाल मन पर्नु भएन, उहाँको घटनाक्रम मन परेन, व्यक्ति मन परेको भनेको होइन। त्यसपछि मलाई टोपबहादुर रायमाझी मनपर्छ,
त्यसो भए चलचित्र कर्मीहरूमा तपाईँलाई को मनपर्छ त?
करिश्मा,
करिश्मा। करिश्माको सुन्दरता तपाईँलाई मनपर्छ।
उहाँको बानी बेहोरा पनि मनपर्छ। सुन्दरता भनेको त एकछिन हेर्नलाई मात्रै हो, त्यसपछिको जीवनका अन्य धेरै कुराहरू हुन्छन्।
चलचित्र क्षेत्र भनेको साँच्चीकै भन्यो भने एकदम रोमाञ्च गर्ने क्षेत्र हो नि, होइन?
रोमान्स गर्ने क्षेत्र होइन, रोमान्टिकल्ली हेरिने क्षेत्र हो। रोमान्स गर्ने क्षेत्र त कहाँ त्यो हुन्छ? 60 लाख लाएर कोही रोमान्स गर्छ हजुर?
तपाईँले धेरै मान्छेसँग रोमान्स गर्नुभयो जीवनमा।
अनि उहाँहरूले पनि मसँग रोमान्स गर्नुभयो होला नि। रोमान्स भनेको त जहिले I can be romantic with यो टेम्पलसँग, यो सोफासँग, योसँग। अनि ह्युमन हो, डेफिनेटली रोमान्टिसिजम हुन्छ। म सुन्दर स्त्री देखाउँदा अहिले पनि चाहिँ उहाँहरूलाई कम्प्लिमेन्ट गर्छु। सुन्दर स्त्रीलाई उहाँले डेफिनेटली
सुन्दर स्त्रीको तपाईँलाई के मनपर्छ सबैभन्दा?
मलाई आँखा मनपर्छ, बोली मनपर्छ, सुन्दरताले हर चिज मनपर्छ। अब सबै चिज यहाँ भन्न मिल्दैन, टेलिभिजनको दर्शकहरू यो फ्यामिली सो पनि हो, घर घरमा पुग्ने भएको हुनाले ती सबै कुरा भन्न मिल्दैन।
युवतीको आँखा मनपर्छ तपाईँलाई।
युवतीको, सुन्दर युवतीको सबै कुरा मनपर्छ, तर ती सबै अङ्गका नामहरू यो टेलिभिजनमा भन्न मिल्दैन ऋषिजी।
तर हाम्रो देशमा छ नि चलचित्र बनाउँदाखेरि तपाईँलाई थाहा छ नि दर्शकले कस्तो चिज मन पराउँछन्, तपाईँले राम्रोसँग आकलन गर्नुभएको छ दिनेश डि.सी।
हामी पनि एउटा दर्शक हो, दर्शकले यस्तै मन पराउनुहुन्छ भन्ने केही पनि ग्यारेन्टी हुँदैन, केही पनि ग्यारेन्टी हुँदैन। उहाँहरूले कोही बेला कस्तो चिज मन पराउनुहुन्छ, त्यो यस्तै मन पराउनुहुन्छ भन्ने भयो भने त सबैजना प्रोड्युसर धनी भइहाल्थ्यो नि, सबैजना निर्देशक मारामार भइहाल्थ्यो नि त।
अनि तपाईँको चाहिँ छोरीहरू चलचित्र क्षेत्रमा नआउने अब,
उहाँहरू एनाउन्स गर्न रुचि राख्नुहुन्छ, उहाँहरूलाई चलचित्र क्षेत्रमा इन्ट्रेस्ट छैन।
किनभने तपाईँले ल्याउनु भएन चलचित्र क्षेत्रमा छोरीहरूलाई।
होइन होइन, म त स्वतन्त्र, एउटा म यस्तो विचार भएको मान्छे हो, यति स्वतन्त्र भएको विचार मान्छे हो कि उहाँहरूलाई खुला छ। तपाईँ मेरो छोरीहरूलाई सोध्न सक्नुहुन्छ, मलाई किन सोध्नुहुन्छ यो विषयमा? उहाँहरू स्वतन्त्र हुनुहुन्छ। उहाँहरूलाई एनाउन्स गर्छु भने एनाउन्स, उहाँ चाहिँ फिल्मको, मेरो छोरीको इङ्ग्लिस राम्रो छ, उसले फिल्मको ट्रान्सलेट गरिरहेछ, राजेशपाल राईको बायोग्राफीलाई उसले ट्रान्सलेट गरिरहेछ, किशोर राणाको फिल्मलाई सबटाइटल गरिरहेछ, त्यो बेग्लै कुरा हो। ऊ कलेजको चाहिँ हरेक कलेजको चाहिँ क्याप्टेन हो।
आजको दिनमा तपाईँलाई छ नि कसैले प्रस्ताव गर्यो एउटा होइन राम्री युवतीले, दिनेश डि.सी तपाईँ पैसा र रोमान्समा कसलाई बढी प्राथमिकता दिनुहुन्छ भन्यो भने तपाईँ के भन्नुहुन्छ?
के प्रस्ताव? यो प्रश्न दुईटा तुलनै भएन नि।
होइन, मान्छेलाई छ नि पैसा पनि चाहिन्छ,
होइन, तपाईँले पैसा र सुन भन्नुभयो भने अथवा पैसा र जग्गा भन्नुभयो भने तुलना भयो। अब रोमान्स र चाहिँ फ्लर्टिङ अथवा चाहिँ बिहा र चाहिँ ऊ भन्नुभयो भने तुलना, त्यो तुलनै भएन ऋषिजी, त्यो त भएन नि।
पैसा शक्ति हो।
कुर्सी र फ्यानको मा कुन रोज्नुहुन्छ भन्दा त मिलेन नि। फ्यानसँग चाहिँ तपाईँले अब अर्को एसी भन्नु पऱ्यो, अनि त्यसपछि कुरो आउँछ।
उसो पैसा र शक्तिमा तपाईँ कसलाई रोज्नुहुन्छ?
म शक्तिलाई रोज्छु, पैसा भनेको त आफै नै आउँछ ऋषिजी, किनभने शक्ति भयो भने त्यो शक्तिको आधारमा, तर विवेकशील शक्ति, शक्ति भनेको उत्पन्न हुन्छ है प्रयोग हुनका लागि।
शक्तिलाई।
त्यही भएर युवा शक्तिलाई सही ठाउँमा प्रयोग भएन भने, गलत ठाउँमा प्रयोग भयो भने 10 वर्ष जनयुद्ध आए जस्तो आउँछ।
उसो जाँदा जाँदै एउटा गीत गाउनुहोस्, तपाईँको जीवनको एकदम मनपर्ने गीत गाउनुहोस्।
कुनै कुनै मौसम, कुनै दिन, कुनै महिना, मेरो तिमी बाहेक कोही छैन, मेरो तिमी बाहेक कोही छैन। Nothing's gonna change my love for you. Nothing's gonna change, nothing's gonna change my love for you. Nothing's gonna change.
Thank you so much.
I thank you, sir.
राम्रो।
I thank you.